ल डे 6 मा स्वागत छ हजुरहरूलाई। हामी हिजोको कोडिङमा अड्केका छौँ। ल ठिक छ, थोरै थ्योरी छ, हेरिदिउँ के छ थ्योरीमा। डे 7 पोस्ट। हिजो हामीले जुन यो गरेको थियौँ, हिजो चाहिँ हाम्रो गेटसँग सम्बन्धित थियो है त। हिजो यो गेटसँग सम्बन्धित थियो। अनि त्यस पछाडि अब आज चाहिँ हामी पोस्टसँग सम्बन्धित गर्छौँ। अनि यसलाई चाहिँ केमा टेस्ट गर्ने त, पोस्टम्यानमा टेस्ट गर्ने भन्न खोजेको। अब म यहाँ तपाईँहरूलाई सिनारो बुझाउँछु पहिला। यहाँ के हुन्छ भने पहिला एउटा फङ्सन लिन्छु म, फङ्सन। यो फङ्सनको काम चाहिँ के हो भने क्रिएट अनि युजर, एउटा पहिला के भन्छ एरो फङ्सन लिउँ यहाँनिर। अब यो चाहिँ के हो भने युजरले होम पेजमा के भन्छ रिडाइरेक्ट हुँदाखेरि पेज खोल्दाखेरि सबै डाटा आफै आउने, अटोमेटिक आउने भयो। यो चाहिँ सबै डाटा तान्ने। अब यहाँ चाहिँ के भने युजरबाट डाटा लिँदाखेरि के ठिक छ, जुन चाहिँ जेसन फर्मेटमा आउँछ है त। भन्नु खोजेको युजरले कल्पना गर्नुहोस् एउटा फर्म भर्दैछ अरे है त। ल, र फर्म भर्दैछ भने के हुन्छ त यहाँबाट? अब त्यस पछाडि उसमा इन्फर्मेसनहरू लिनुपर्छ कन्स्ट। अनि हामीले यहाँ जे जे राखेको छौँ युजर मोडलमा हामीले के के लिने भनेर भनेको छौँ, यो ख्याल गर्नुपर्छ र। User name, user age, user address, user image, ठिक छ। ल त्यही कुरा नै हामी यहाँ लिन्छौँ कन्स्ट। ल यहाँ अब मेरो स्पेलिङ मिस्टेक नहोस् भनेर यहाँ के गर्छु भने म यहाँबाट कपी पेस्ट गर्छु। ल यसरी म कपी गरेँ, यहाँ ल्याएर म पेस्ट गर्छु, कमा लिन्छु। फेरि अर्को हामी के लिने युजरबाट, यसरी कपी यहाँनिर अब पेस्ट। अब चाहिँ हामी डाटाबेसमा डाटा हाल्न आँट्यौँ है त, ठिक छ। यहाँनिर त्यसै गरी कन्फिडेन्स हुनुहुन्छ भने टाइप गर्दा पनि भयो। मेरो चाहिँ यहाँ केही टाइपिङ मिस्टेक पनि नहोस् अथवा केही इरोर पनि नआओस् भनेर चाहिँ यो गरेको हुँ। त्यस पछाडि हामी user image control C control V, जे जति युजरबाट आउँछ है त, युजरबाट जे जति इन्फर्मेसन आउँछ त्यसलाई चाहिँ हामीले स्टोर गर्ने ठाउँ भनेको रिक्वेस्ट डट बडीमा है त। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो, ठिक छ। त्यस पछाडि हामीले के गर्छौँ भने युजर डट क्रिएट है त। युजर डट क्रिएटको अर्थ के हो, टेबलमा एउटा मोडल बनाइदिए भनेको के, ठिक छ। क्रिएट, ओके, यस्तो तरिकाले के के क्रिएट गर्छ, यो चाहिँ उताबाट युजरबाट लिएको इन्फर्मेसन हो। अब डाटामा टेबलमा के के क्रिएट गर भन्दाखेरि यिनै कुराहरू हुन्छ, यिनै कुराहरू है त। फेरि मिस्टेक नहोस् भनेर के गर्छु म यसलाई यहाँबाट यसरी कपी गर्छु, कपी गरेर यहाँ पेस्ट गरिदिन्छु है त, ठिक छ। यति पेस्ट गरिदिने। त्यस पछाडि यति लिइसकेपछि ओके, यो अब अलिकति राम्रो देखाउनुलाई यस्तो पनि गर्छन् कसैले, ए त्यसले यस्तो गर्छन् है त, देखाउँदैछु, अलिकति स्ट्यान्डर्ड देखिन्छ, यो तरिकाले पनि गर्छन्, ठिक छ। त्यो भइसकेपछि के गर्नु पर्यो त, रेस्पोन्स डट जेसन एउटा मेसेज पठाइदिने। मेसेजमा के लेखिदिने भन्दाखेरि युजर क्रिएटेड सक्सेसफुल्ली, ओके, ल ठिक छ। त्यसो भए अब यस्तो हुन्छ है त, के कुरा हुन्छ भने जस्तो यो डाटाबेससम्म पुर्याउनुको लागि है त, भन्ने बित्तिकै पुग्दैन, अलिकति समय लाग्छ। हो त्यो समय लाग्छ जस्तो लाग्छ भने जस्तै यो यहाँनिर यहाँबाट अन्त क्रिएट भन्ने बन्न यहाँनिर हामीले अवेट लाउनुपर्छ है त, ठिक छ। यो अवेट लाउने बित्तिकै हिजो पनि भनेको थिएँ, यहाँनिर के भयो, यहाँनिर इरोर आयो। किन? किनभने यो अवेट र असिङ चाहिँ जोडी हुनु के, ठिक छ। यहाँनिर यो फङ्सनमा हाल्नुपर्छ, फङ्सनलाई चाहिँ के गरिदिनु पर्यो, असिङ फङ्सन बनाइदिनु पर्यो है। अब यो इरोर पनि आयो, ठिक छ। अब यसलाई के गर्नुपर्छ भने हामीले एक्सपोर्ट गर्नुपर्छ। सिङ्गल एक्सपोर्ट गर्दाखेरि चाहिँ यो फर्मुला लाउने हो है, तर हामीलाई अब एक्सपोर्ट गर्ने कुरा बढ्यो है, ठिक छ। के गर्नुपर्छ भने यसलाई अब यसरी ब्राकेटभित्र के त क्रिएट युजर यसरी है त। एउटाभन्दा धेरै हामीले एक्सपोर्ट गर्नु परेको बेला चाहिँ यो तरिकाले गर्नुपर्छ है। अब यहाँबाट चाहिँ के हुँदैछ भने यो चाहिँ के हो सिनारो ब्याक, हाम्रो ब्याकग्राउन्ड बुझ्नु है, यसको यहाँ के हुँदैछ, यहाँ ब्याक सिन बुझ्नुहोस्, यहाँ के हुँदैछ है त। भन्नु के खोजेको एउटा फर्म भर्दैछ एउटा युजरले। अब ऊ युजरबाट हामीले के लिएको छौँ, एउटा युजर नेम लिएको छौँ, युजर एज दिएको छौँ, युजर एड्रेस दिएको छौँ, युजर इमेज दिएको छौँ है। अब उसले यति हालिसकेर बटनमा एन्टर हान्छ, ठिक छ। अनि एन्टर हानेपछि के हुनु पर्यो त, उसको यो सक्सेसफुल भयो भनेर एउटा मेसेज दिनु पर्यो, यहाँ मेसेज दिएका छौँ। त्यसपछि यो डाटाबेसमा गएर बस्नु पर्यो। डाटाबेसमा अब यहीँबाट मात्रै यतिले मात्रै पुग्दैन, के गर्नु पर्यो, यसलाई बाटो दिनुपर्छ है त। राउटिङ दिएर चाहिँ यहाँ राउटिङ के गर्नु पर्यो त, यसरी नै जस्तै हिजो गेटमा यो थियो, अब त्यसै गरी यहाँ के गर्ने, राउटर डट राउट होइन, कसैले यसरी स्ल्यास अनि युजर्स नै राखिदिउँ अहिले तत्काल। युजर्समा कसैले पोस्ट गर्ने, के हो यो पोस्ट भनेको, त्यो पनि भन्दै थियो। युजरले केही कुरा बनाउँदाखेरि अथवा युजरबाट डाटा लिँदाखेरि चाहिँ के होस् त्यति बेला यो क्रिएट भन्ने है, ठिक छ। यो क्रिएट भन्ने, क्रिएट युजर भन्ने चाहिँ हाम्रो चलोस् भनेर चलाउनु पर्ने है। माथि हेर्ने त इम्पोर्ट पनि हुँदैछ, ठिक छ। यो चलोस् भनेर चाहिँ हामीले भने अब यसले इरोर फालिसक्यो, के समस्या आयो त यो होला, यो बाहिर बसेर यसलाई भित्र हाल्नुपर्छ होला। हेरौँ के हुँदैछ सिनारो। अब यसले इरोर फाल्दैन कि, ओके ठिक छ। अब हेर्ने है, यहाँ पनि त्यही भन्दैछ, एउटाभन्दा धेरै भयो भने चाहिँ ब्राकेटमा हाल्नुपर्छ है भनेर यसले यहाँनिर यो इरोर पनि गयो, ठिक छ। ल यति भइसकेपछि हामी अब यसलाई एउटा केही फालेर देखाउँ, यसमा के भन्छ पोस्टम्यानमा युज गरेर यसलाई टेस्टिङ गरौँ है त। कसरी टेस्टिङ गर्ने, ल हामीले अब पहिला नम्बर त हाम्रो पोर्ट नम्बर हेर्नु पर्यो। पोर्ट नम्बर यहाँ यता हेर्ने, यो कति हालेको छ हामीले, हिजो यहाँ मैले थोरै इरोर आउँदाखेरि यहाँ चेन्ज गरिदिएको थिएँ, ख्याल गर्नु है त। 7510 राखेको छु, ठिक छ। यसलाई 7500 बनाइदिउँ नजिक भनेर 7500, यहाँ पनि सच्याइदिनु पर्यो 7500। के गर्ने हो त, यहाँ जाने हो। अब यो एउटा फर्म भरे जस्तो हुँदैछ, कल्पना गर्नुहोस्। भनेपछि युजरबाट लिँदाखेरि है त, जहिले पनि युजरबाट डाटा लिँदाखेरि चाहिँ त्यो गेट होइन पोस्ट हुन्छ है त, ठिक छ, पोस्ट। अनि त्यस पछाडि के गर्नु पर्यो, यहाँ बडीमा जानुपर्छ है त। बडीमा जाने, त्यसपछि यहाँ रमा क्लिक हुनु पर्यो। यहाँ रमा क्लिक छ मेरो, छैन भने क्लिक गर्नुपर्छ। त्यस पछाडि यतातिर जेसन हुनुपर्छ है त। यति कुरा चाहिँ ख्याल गर्नु पर्यो। यहाँनिर नोटमा पनि देखाइदिएको छु। युजरबाट लिँदाखेरि चाहिँ के गर्नु पर्यो, पहिला पोस्टमा जानु पर्यो है त, पोस्टमा, त्यस पछाडि बडीमा, त्यस पछाडि रमा अनि जेसनमा है त, ठिक छ। यो कुरा ख्याल गर्नु है, म यसलाई हाइलाइट गरिदिन्छु। अनि त्यस पछाडि हामीले युजरबाट लिने, यो त टेस्टिङ मात्रै गरेको है त यहाँ, ठिक छ। ल हेरौँ, पोस्टम्यानमा जाउँ, यहाँनिर जेसन फर्मेट लिनुपर्छ, यो हो जेसन फर्मेट यसरी। त्यस पछाडि हामीले के लिने, यसरी जेसन फर्मेट हेर्नु है कसरी लेखिरहेछ, युजर नेम बाहिर आउने is to equals to होइन है, is to, अनि इन्भर्टेड कमा चाहिँ दुईतिरबाट हुनुपर्छ है त, ठिक छ। ल युजर नेम के लेख्नु त, दिनेश भनेर लेख्नु, ल दिनेश लेख्नु ल। त्यस पछाडि यहाँ के गर्ने, त्यो के छ, युजर एज होला, युजर एज, एज भनेको नम्बरमा हामीले राखेको छौँ है। अब यहाँ हेर्ने है त, यसले हामीले जुन यहाँ गरेको छौँ नि, सबै भन्दै हाल्छ है त। युजर नेम टाइप के गर्छ, स्ट्रिङ, ठिक छ। अनि एलो नल फल्स, यसमा पनि म आउँदैछु है, एकछिनमा यसमा आउँदैछु। अब त्यसपछि युजर एज हामीले के गरेछौँ यहाँ इन्टिजर, इन्टिजर भनेपछि नम्बरमा है त, यो नम्बरमा हुनु पर्यो। ल दिनेशको उमेर 21 अरे। अब यस नम्बरलाई चाहिँ यसरी इन्भर्टेड कमाभित्र राख्दैनौँ है, यो सायद त्यसमा पनि पढ्नुभयो होला जाभा स्क्रिप्टमा। त्यसै गरी अन्तिम हामीसँग के छ, अझै एउटा छ जस्तो लाग्यो मलाई, के छ यहाँ युजर एड्रेस। ओके, युजर त्यस पछाडि ADDRESS के युजर एड्रेस, एड्रेस चाहिँ उसको मैले बिर्ता मोड भनेर लेखिदिएँ। ल बिर्ता मोड। अब अझै एउटा फिल्ड छ है, हेर्नु त यहाँ अझै एउटा फिल्ड छ, के छ त युजर इमेज भन्नु। ल यसको लागि मैले के गरेको छु भने एलो नल यहाँ ट्रु गरेको छु, अरू सबैले के गरेको छु एलो नल फल्स है। अब म यो के देखाउनु खोज्दैछु भने पहिला हेर्नु है, पहिला यो यसको लागि यहाँ हेरौँ है। मैले एलो नल ट्रु भन्दाखेरि भन्नु खोजेको यहाँ म युजर इमेज चाहिँ हाल्दिनँ, र पनि यसले लिन्छ कि लिँदैन चेक गरौँ है त, ठिक छ। तर यहाँ हामीले आफ्नो हाल्नु पर्यो, के छ त लोकल होस्ट is to 7500 अघि बनायो हामीले। अनि यतापट्टि के राखेको छ हेर्नु है, पहिला यता जानुपर्छ, पहिला एप डट एपमा जानुपर्छ। यहाँ के राखेको छ हेर्नु त, यहाँ एमटी छ हो, एमटी भनेपछि यहाँ स्ल्यास लिने, यहाँनिर स्ल्यास लिने, ठिक छ। स्ल्यास भनेको यहाँबाट आउँछ है, फेरि यो मिस्टेक भइगयो मेरो, यो लिनु पऱ्यो है त, स्ल्यास युजर्स यसरी। अब अगाडि केही छैन, ठिक छ, स्ल्यास त्यता यसरी युजर्स। अब म यसलाई पोस्ट गर्छु, हेर्नु है। पहिला यहाँ युजरबाट डाटा लिँदाखेरि चाहिँ यतातिर पोस्ट हुनु पऱ्यो, अनि त्यस पछाडि यो बडीमा जानु पऱ्यो, बडीको रमा जानु पऱ्यो, रको अनि त्यतातिर जेसन हुनु पऱ्यो है त। सबै ठिक भइसकेपछि यता यसलाई म अब सेन्ड गर्छु। यहाँ अब इरोर देखायो, 500 इरोर भनेपछि के भन्दैछ, रिक्वायर्ड is not defined. ल हिजो मैले यहाँ कुरा गर्दै थिएँ नि, हेर्नु है, यो एप डट युज एक्सप्रेस भन्दैछ नि, यो हिजो भन्दै थिएँ युजरबाट आउने डाटाहरू जहिले जेसन फर्मेटमा हुन्छ है त, ठिक छ। हिजोको जुन गेटमा चाहिँ हिजो काम गरेन हामी अचम्म मानिरहेको थियौँ, त्यो चाहिँ भनेको युजरबाट लिने बेला मात्रै है त, यो यसबाट चाहिँ हुँदैन रहेछ। ल यहाँबाट यसलाई म अनकमेन्ट गर्छु, ठिक छ। यसको अगाडि फेरि भन्छु म है, यहाँनिर गएर म के गर्छु भने यसलाई रिफ्रेस फेरि हाल्छु। फेरि यसले के दियो, के इरोर भन्नु फेरि अब is not defined error require. Okay, A wait, ठिकै छ, इरोर पनि हेरौँ। के फेरि reference error required is यताउति केमा कन्ट्रोलर जेएसमा 13 नम्बरमा भन्दैछ है त, कन्ट्रोलर जेएस नम्बर 13। ओके, के स्पेलिङ त बिग्रेको छैन नि हाम्रो, 13 नम्बरमा भन्दैछ के छ फर्स्ट रिक्वायर्ड बडी, के पनि ठिकै छ, के इरोर भयो त। त्यसो भए चेक गरौँ, हाम्रो यो युजर नेम ठिक छ, युजर एज पनि ठिक छ, युजर ए पनि ठिक छ। समस्या केमा रह्यो त, वेट अनि user dot CREATE create पनि ठिक छ। ओके, सबै ठिकै छ। समस्या भयो त्यसो भए यहाँनिर हेरिदिउँ, यहाँ के भन्दैछ, क्रिएटेड एट यो पनि 13 नम्बरमै देखाउँदैछ, कन्ट्रोलर डट जेएसको हाम्रो समस्या के भएको हो त्यसो भए यहाँनिर युजर सिङ्क हामीले ओहो सरी, यहाँनिर हामीले प्यारामिटर नै लिएनछौँ। के छ त रिक्वेस्ट कमा रेस्पोन्स, ठिक छ। अब चाहिँ लिनुपर्छ। ओके, ल हाम्रो के भयो त युजर क्रिएटेड सक्सेसफुली, ठिक छ। यो यति बिर्सिरहेको थिएँ, ल ठिकै छ। त्यसले कहिलेकाहीँ हुन्छ, सब कोडिङ गर्दा के इरोर आउनै पर्छ, नभए इरोरै नआइकन त फेरि कहिलेकाहीँ इरोर आयो भने तपाईँले के नै भयो जस्तो हुन्छ है। ल ठिक छ, अब यहाँ एउटा युजर बन्यो। अब यो भनेको हाम्रो सुपाबेसमा गएर बस्नुपर्छ है त। चेक गरौँ यहाँनिर सुपाबेसको टेबलमा, टेबल क्रिएटर टेबल एडिटरमा यहाँनिर क्लिक गर्ने। ओके, हाम्रो युजर्स भन्ने टेबलमा यहाँनिर दिनेश बनाएर बसिरहेछ, ठिक छ। तर के भयो त यो भनेको user name, user age, user address. अब यहाँ के भयो त युजर नेम, युजर इमेज नलायो। किन नलायो? किनभने यहाँनिर हामीले युजर इमेज हालेको छैनौँ। अब यो के भयो भन्दाखेरि हामीले यहाँनिर युजर मोडलमा युजर इमेजलाई एलो नल ट्रु भने, एलो भनेको दे, नल भनेको खाली, ट्रु भनेको ठिक छ है। भन्नु खोजेको यदि युजरले इमेज हालेन भने पनि हामी चाहिँ डाटा के गर्छौँ, एक्सेप्ट गर्ने भनेको छ। तर हामीले यहाँ के गरेछौँ भने अब यो एड्रेस चाहिँ हाल्नै पर्यो, उमेर पनि हाल्नै पर्यो, नाम पनि हाल्नै पर्यो। यस्तो इन्फर्मेसन जुन चाहिँ ओनरलाई चाहिँ होइन, जस्तो नभई नहुने हुनसक्छ, जस्तो जे अब जस्तो हुँदै नहुने भनेको हामीसँग नभई नहुने भनेको एउटा भनेको फोन नम्बर हुनसक्छ, अर्को इमेल हुनसक्छ, नाम हुनसक्छ, ठेगाना, त्यसपछि अरू अप्सनल राख्छौँ नि हामी है, त्यसो हुनसक्छ है त। अब म यहाँ के गर्छु, एकछिनको लागि यो नाम चाहिँ पठाउँदिनँ है त। ल के हुन्छ है हेरौँ। त्यसो भए यो जुन नाम छ यसलाई म एकछिनको लागि तत्कालको लागि यसलाई म कन्ट्रोल एक्स गरिदिन्छु यसरी, अनि उमेर एकछिनको लागि ल चेन्ज गरिदिन्छु 23। ल अब हेरौँ है यहाँ के दिन्छ, के भन्नु, के भन्दैछ सिक्वलाइज भ्यालिडेसन इरोर अरे, not null, ठिक छ। Violation is user name cannot be null, हेर्नु है यहाँ, ठिक छ। के भन्दैछ त्यो चाहिँ हाल्नै पर्छ, ठिक छ। जसरी इमेजलाई चाहिँ नहाल्दा पनि स्वीकार गरौँ, अब के त यो हालेन भने चाहिँ यसले स्वीकार गर्दैन, ठिक छ। कन्ट्रोल पेस्ट गरिदिन्छु म। अब यसलाई म दिनेशलाई म सुरेश बनाइदिन्छु एकछिनको लागि, सुरेश बनाइदिएँ, फेरि पठाउँछु। के भयो त क्रिएटेड सक्सेसफुली, ठिक छ। फेरि यहाँ चेक गरौँ सुपाबेसमा। अब हरेक खेप यहाँनिर सुपाबेसमै आएर चेक गर्ने होइन नि त, सुरेश आएर बन्यो, ठिक छ। सुपाबेस यो भनेको टेबल हो, डाटाबेस हो, यो डाटाबेस हो, डाटाबेसमा आएर यो बस्यो टेबलमा है त। यो यसलाई भनेको हरेक खेप यसरी टेस्टिङ गर्ने होइन, यहीँबाट पनि टेस्टिङ गर्ने मिल्छ है त। जस्तो कहाँ जाने हो, गेटमा जाने हो, ठिक छ। अनि गेटको लागि हामीले के छ, राउटर हेर्नुपर्छ है त। यतापट्टि राउटर हेर्ने के छ त, युजर्स नै राखेको छ, गेटमा फेच युजर्स हुन्छ। त्यसपछि यतापट्टि के छ, सबैलाई यो हामीले ब्ल्याङ्कै छोडेछौँ है त, ठिक छ। अब यो कसरी डिल गर्ने भने जस्तो मानिलिउँ यहाँनिर मैले स्ल्यास, ठिक छ, अब एपिआई भनेर लेखेर एकछिनको लागि, ठिक छ। पहिला यतापट्टिको लेख्नुपर्छ अनि त्यस पछाडि यो लेख्नुपर्छ है त। कताको हाम्रो राउट यो है त। अब जस्तो मानिलिउँ मैले यहाँनिर एकछिनको लागि अब मैले गेटमा गरेँ है त, ठिक छ। गेटमा क्लिक गरेको छु। अब मैले यहाँ यता प्यारामिसमा गएँ, त्यतिकै पनि चल्थ्यो होला यो है। अब म यहाँ के गर्छु भने अब गेट यति गरेपछि यहाँनिर अब चल्दैन, हेर्नु है त, चल्दैन। हाम्रो 404 error not found, ठिक छ। 400 हामीले अस्ति पनि डिस्कस गरेको छौँ, 400को रेन्जमा आयो भने चाहिँ हाम्रो युजरको चाहिँ गल्ती भयो, ठिक छ। भन्नु खोजेको हामीले यहाँ सही एड्रेस दिएनौँ, ठिक छ। स्ल्यास पहिला एपिआई लेख्नु पऱ्यो, त्यसपछि स्ल्यास है त। अब चाहिँ दिन्छ यसले, हेर्नु है त, दियो सबै 200 ओके, ठिक छ। के भयो, आइडी नम्बर 1, आइडी नम्बर 2, ID number 3, अनि त्यस पछाडि एक थोक यहाँ हेर्नु है, यहाँ ख्याल गर्नुपर्छ तपाईँहरूले। यहाँ आइडी नम्बर, क्रिएटेड एट अनि अपडेटेड एट, यो तिनवटा हामीले बनाएको थिएनौँ। हामीले बनाएको जम्मा भनेको युजर नेम होइन, युजर एज, युजर एड्रेस अनि युजर इमेज, यति बनाएको थियो। हेर्नु त यहाँनिर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, देखिन्छ user age, user name, user age, user address अनि युजर इमेज, यति हालेको थियौँ। अरू चाहिँ के भएर छ भने यो सुपाबेसले चाहिँ, ठिक छ, यो सुपाबेसले चाहिँ आइडी, त्यस पछाडि कतिखेर बनायो अनि कतिखेर अपडेट गर्यो, यो चाहिँ यसले अटोमेटिक दिन्छ क्या, ठिक छ। त्यही भएर यो पोस्टमा पनि त्यही तरिकाले आइरहेको छ है त, ठिक छ। अब यहाँ चाहिँ फेरि अर्को हामीले आज के सिक्यौँ, सबैभन्दा पहिला यो राउटिङ कसरी गर्ने, पहिला एपिआईमा हेर्ने है, यहाँनिर के छ, ठिक छ, के छ छैन है त। ल म यसलाई फेरि यसरी ब्ल्याङ्क नै छोडिदिएँ। यतापट्टि त्यस पछाडि यहाँ के छ त, राउटरमा हेर्ने, पहिला यतातिर के छ ब्ल्याङ्क छ भने के पनि हाल्नु परेन, अनि यतातिर हेर्ने, यतातिर के छ त्यही लाउनुपर्छ है त। अब के हुन्छ त यो, अब यो काम गर्दैन, 404 एरर दियो, किन हामीले यहाँ गलत हाल्यौँ, ठिक छ, किनभने यो एपिआई यो छैन है त। यसलाई के गर्नु पर्यो, हामीले यो हटाउनु पर्यो। अब यसले तान्छ है, ठिक छ, यसरी तान्यो। अनि हामीलाई केही पोस्ट गर्नु पर्यो भने के हो त, पोस्टमा जाने, यो जस्तो त्यस्तै छ, यो केही परिवर्तन छैन, यहाँ हेर्दा हुन्छ पोस्टमा पनि, ठिक छ। सबैभन्दा पहिला यसमा एपमा आउने, यो एम्टी छ, केही परेन। त्यसपछि युजरमा जाने, पोस्टमा हेर्ने है त, पोस्टमा के छ त, डट स्ल्यास युजर्स। अब यहाँ अरू नै केही थियो भने चाहिँ, ठिक छ, यहाँ अरू नै केही थियो भने अरू नै हाल्नु है त, ठिक छ। अहिले मैले युजर्स चाहिँ छोडेँ, के गर्ने, बडीमा जाने, रमा हेर्ने, त्यसपछि त जेसन हुनुपर्छ है त, ठिक छ। अब म यहाँ अझ एउटा हालिदिउँ, दिनेश सुरेश है, त्यस पछाडि हाम्रो अकमल भाइ, ऊ चाहिँ 25 वर्षको ठिटो, अनि ऊ चाहिँ कहाँबाट हो भन्दाखेरि हाम्रो भद्रपुर भन्ने ठाउँबाट है, यो हाम्रो झापाको भद्रपुर यहाँ छ अरे। अब मैले इमेज हालेको छु है त, बुझ्नुभयो नि, इमेज उतातिर नलिक एलो नलिक ट्रु गरेँ, यसको मतलब के भने हामीले खाली पनि पठाउन पाइन्छ। लु हेरौँ जान्छ जाँदैन, ठिक छ है। युजर क्रिएटेड सक्सेसफुली। अब यसैलाई हेर्नु पर्यो भने यहाँनिर गेट गर्ने, यहाँ सेन्ड गर्ने, ठिक छ। अब कहाँनिर सायद हाम्रो आइडी नम्बर 4 मा होला, अकमल भाइ 25 वर्षको। अब यही कुरा कन्फर्म तपाईँले उता पनि गर्न सक्नुहुन्छ है, 4 नम्बरको, ठिक छ, आएर बसिरहेको छ है, ठिक छ। ल हामीले आज के भन्छ यो गेटको गऱ्यौँ, सरी पोस्टको गऱ्यौँ, ठिक छ, हामीले पोस्टको गऱ्यौँ। अब हामी पोस्टको लागि यहाँ हेर्ने भनिदिइरहेको छ कि यसरी यो फर्मेटमा पठाउनुपर्छ डेटा हाम्रो है त, टेस्टिङ गर्दाखेरि। अनि प्लस यो चाहिँ कतिखेर लाइन, जति बेला युजरबाट लिन्छ डाटा है त, त्यति बेला चाहिँ के गर्ने हो, यसलाई युज गर्नुपर्छ यो है त। यो एप डट त्यसमा हाम्रो के भन्छ एप डट जेएसमा है त, यसमा है त, यो किन हालेको, यो हालेन भने चाहिँ उसले चाहिँ के हुन्छ त, जेसन फर्मेटमा आएको डाटालाई चाहिँ उसले रिड गर्न सक्दैन, ठिक छ। डाटा आउँछ तर यसले रिड गर्न सक्दैन, रिडै गर्न सकेन भने के भयो त, यसले लिँदैन क्या। डाटा आउनु खोजिरहेको हुन्छ तर यसले रिडै गर्न सक्दैन, रिडै गर्नु सक्दैन, रिड पार्स भन्छ, पार्स है त, यहाँ चाहिँ रिड गर्ने त पार्स भन्छ है, ल्याङ्ग्वेजको भाषामा चाहिँ पार्स भन्छ है त। इन्कमिङ डेटा जेसन फर्मेटमा आउँछ हो त्यसलाई चाहिँ रिड गर्ने चाहिँ फर्मुला चाहिँ यो है त, सिन्ट्याक्स यति बुझ्नु, ठिक छ। अब अनि अर्को के भनेपछि एलो नल फल्स भनेको के त, user has no chance to leave field blank, यो बुझिसक्नुभयो होला है। एलो नल ट्रुले के जान्छ, user can decide which to leave empty or not भन्नु खोजेको। युजरले चाह्यो भने यहाँनिर जुन अघि हामीले यहाँ इमेज छोड्यौँ, उसले चाह्यो भने इमेज हाल्नु पनि सक्छ, नहाल्नु पनि सक्छ। मैले यहाँ हालिनँ अहिले है त, त्यो चाहिँ हामी पछि फ्रन्ट इन्डबाट लिन्छौँ है, ठिक छ। ल अब हामीले आज भनेको पोस्टको गऱ्यौँ, हिजो गेटको गरेको थियौँ। अब हामी यो प्याच अनि डिलिट, ठिक छ, दुईवटा रहेको छ, त्यो भोलि र पर्सि क्रमशः गरौँ है, ठिक छ। ल आज यति गरौँ र अर्को चाहिँ हामी भोलि गरौँ है त। ल भिडियो हेरिदिनु भयो, धन्यवाद।